दर्शकवृन्द, आज हामी भोजपुर जिल्लाको साल्पा सिलिचो चाक्सिला भन्ने ठाउँ, साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5, यानि कि भोजपुरको अन्तिम भन्दा पनि हुन्छ। म्यापमा हेर्दाखेरि त्यो भोजपुरको चुच्चो भाग हेर्नुभयो भने त्यही ठाउँ हो। र यहाँ हामी विशेष आउनुको कारण चाहिँ विवाह गरेर लिएर आएको बुहारी 2 महिना नबित्दै हराएको छ। अब हराइसकेपछि उहाँहरूले नभेटेको पनि होइन, खबर भेटेको खबर पाएको हो, देखेको खबर पाएको हो, तर नदेखेपछि उहाँहरूले बाध्य भएर यति टाढासम्म हामीलाई बोलाउनु भएको छ। अब उहाँ कसरी हराउनु भयो त? श्रीमानसँगै बसेको, श्रीमानसँगै सुतेको राति बिहान हराएको होइन?
हजुर
के नाम पर्यो कान्छाको?
राजन राई। राजन राई।
राजन?
हजुर
अँ।
राजन के थरी?
राई।
राजन राई हो।
हजुर
अँ।
ए, अनि तपाईँको श्रीमतीको नाम थाहा छ?
थाहा छ नि।
के नाम?
मनावती राई। मनावती राई।
मनवती हो,
अँ।
हजुर, मनवती राई।
मनवती राई।
हजुर।
हजुर।
तपाईँलाई के भनेर निस्किनु भएको थियो?
नबोली हाँस्दै निस्क्यो नि गुरुदु।
ए, नबोली हाँस्दै निस्क्यो गुदुदु?
अँ।
ए, तपाईँहरू सँगै बस्नु भएको थियो?
सँगै।
अँ, कति बजीतिर निस्केको?
6 बजीतिर हौ।
बिहानै?
बिहानै।
अनि ऊ के के लग्यो? लुगाहरू पनि बोक्यो?
लुगाहरू त बोकेन,
अनि के के बोक्यो?
जिउको मात्रै।
जिउको मात्रै?
अँ।
जुत्ता?
जुत्ता चाहिँ त्यहाँ आएर लगेछ हौ, सुकाएको ठाउँमा।
ए अँ, सुकाएको ठाउँबाट बोकेछ।
अँ।
ए, उसको जुत्ता चाहिँ थिएन यहाँ?
थियो, उ त्यो सुकाएको ठाउँदेखि बोक्यो।
यहाँ पल्लोमा
काम सँगै गर्नुहुन्थ्यो बुढीसँगै?
कामसँगै। अँ।
अनि के के काम गर्नुहुन्थ्यो?
के
बाख्रा।
अँ, बाख्रा
बाख्रा चराउनु भन
बाख्रा।
चराउने,
न, पत्कर सोर्ने भन।
अँ, बाख्रा चराउने।
ए, पत्कर सोर्ने।
हजुर, त्यस्तो काम गर्थ्यौँ।
कति महिना बस्नुभयो बुढीसँग?
3 महिना मात्रै।
3 महिना मात्रै?
अँ।
3 महिनासम्म बस्दा चाहिँ कस्तो लाग्यो बुढीसँग बस्दा?
ठिकै।
ठिकै लाग्यो?
अँ।
माया गर्नुहुन्थ्यो कि हुन्न थियो?
माया गरिहाल्नुहुन्थ्यो नि।
ए हो, बुढीले पनि माया गर्थ्यो?
अँ। गर्थ्यो।
तर किन छोडेर भागेछ नि?
अँ।
उहाँ देखिहाल्नुभयो, के नाम भन्नुभयो मैले बिर्सेँ?
राजन राई।
राजन राई।
अँ।
राजन राई, उता फर्किनु न, यता फर्किनु ल।
हजुर,
उता हेर्नु, तपाईँको श्रीमतीले यो भिडियो हेऱ्यो भने कसरी देखाइदियो भने के भन्नुहुन्छ बुढीलाई?
राम्रै।
राम्रै भन्नुहुन्छ?
छिटो घर आउनुहोस् भन्नु न।
अँ।
एकछिन न, आफै भन्नुहोस् न। अब बुढीलाई आउनु भनेर बोलाउने कि नबोलाउने?
बोलाउने नि, आउने भनेर नि।
कसरी बोलाउने? आउने भनेर?
अँ।
अनि अरू
अरू त त्यही नै नि।
अरू केही नभन्ने, आउनु मात्रै?
अँ, आउनु मात्रै। अँ।
अनि बुढीको याद आएको छ कि छैन?
आएको छ नि।
आएको छ?
अँ।
कति आएको छ? थोरै आएको छ कि धेरै?
धेरै नि।
धेरै आएको छ?
अँ।
ए, अनि किन चाहिँ छोडेर गएछ?
म त खाजा पो खाँदै रहेछ भनेर म त ढिलो उठेँ।
अँ,
खाजा खाँदै रहेछ गाह्रो भनेको त फुत्तै भागिगयो नि।
फुत्तै भागिगयो।
अँ।
कहाँ भागेछ त नि?
कता भाग्यो भाग्यो।
अनि खोज्नु भएन तपाईँले चाहिँ?
खोजेन, बाख्राहरू चरायो त्यति हो।
अँ, अनि त्यहाँदेखि तपाईँले कहाँ कहाँ खोज्नु जानुभयो?
अनि यता खोजेन नि,
खोजेन।
यता यता
अँ।
ए हो, लु भन्नु त कहाँ कहाँ खोज्नुभयो?
यो जङ्गलतिर कता कता खोज्यो?
जङ्गलतिर।
जङ्गलतिर?
अँ।
कहाँ जङ्गलमा कति समय खोज्नुभयो?
थुप्रै समय।
थुप्रै समय?
अँ।
1 घन्टा, 2 घन्टा, 3 घन्टा, कति?
एक दिन भनौँ।
3 घन्टा।
3 घन्टा कि एक दिन?
अँ। ए, 3 घन्टा नि।
ए, 3 घन्टा खोज्नुभयो।
अँ।
खोलाभित्रतिर त हेर्नु भएन?
हेरेको, उता हेरेको।
ए, उता हेर्नुभयो?
अँ।
खोलाभित्र पनि हेर्नुभयो?
खोलाभित्र पनि।
त्यो पानी मुनि?
पानी मुनि त हेरेन, पानी मुनि नै।
ए, पानी मुनि हेर्नु भएन?
अँ।
खोलाभित्र चाहिँ हेर्नुभयो?
अँ।
त्यो ढुङ्गाहरू यसो पन्स्याएर हेर्नु पर्थ्यो, बा त्यतातिर लुकेको थियो कि?
ए दुख्थ्यो।
त्यो ढुङ्गाको चेपमा छिरेको थियो होला नि, हेर्नु भएन त्यता?
अँ। हेरेन सर।
ला, बा त्यता थियो?
थिएन।
थिएन?
अँ।
ए, तपाईँको बुढीको नाम याद छ?
थाहा छ नि, मनावती राई।
मनती राई होइन?
अँ।
उसलाई अब माया गरेर बोलाउँदाखेरि कसरी बोलाउनुहुन्छ?
माया गरेर आऊ है भन्थ्यो नि।
माया गरेर आऊ भन्नुहुन्छ?
अँ।
बिहान तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँको बुढी चाहिँ जाँदाखेरि?
म खाजा खाँदै थिएँ।
खाजा चाहिँ खाँदै हुनुहुन्थ्यो तपाईँ?
अँ।
बुढी चाहिँ के गर्दै थियो?
आऊ है भनेर म चाहिँ घरभित्र सट्टै पसिहालेँ, त्यो चाहिँ बाहिर बाहिर हिँडेछ।
अँ, बाहिर बाहिर हिँडेछ?
अँ।
ए, र अचम्म भएछ त नि, अहिले यति धेरै समय भयो बुढी त नि आउँदैन त नि,
आउँदैन यसो, भागेको मान्छे आउँछ त?
हो र?
आउँदैन।
भागेको मान्छे आउँदैन?
अँ।
आयो भने राख्ने कि नराख्ने?
राख्ने नि।
ए राख्ने।
अँ।
माया लाग्छ?
लाग्छ नि।
कति लाग्छ? धेरै लाग्छ कि थोरै मात्रै लाग्छ?
धेरै लाग्छ नि।
धेरै लाग्छ?
अँ।
ए अनि बुढीले चाहिँ तपाईँलाई माया गर्नुहुन्थ्यो कि हुन्न थियो?
माया गर्थ्यो नि, नुहाइदिन्थ्यो।
ए अनि अरू के के गरिदिन्थ्यो बुढीले?
बुढीले कपडाहरू पनि धुन्थ्यो।
कपडाहरू धोइदिन्थ्यो।
अँ।
अनि अरू?
त्यही त कपडा।
अनि तपाईँलाई नुहाइ पनि दिन्थ्यो?
नुहाइदिन्थ्यो नि सैँकी सैँ चिसो पानीमा।
ए सुइँ कि सुइँ चिसो पानी खनाइदिन्थ्यो?
अँ।
तपाईँलाई जाडो भयो आछु छु भन्नु भएन?
भनेको नि।
ए अँ, अनि के भन्यो?
आछु भन्दा पानी खनाएको खनाएकै।
खन्याएको खन्याएकै?
अँ।
अनि यसो जिउ मारिदिन्थ्यो कि मारिदिँदैन थियो?
मारिदिन्थ्यो नि।
ए मारिदिन्थ्यो।
अँ।
ए अनि बाख्रा चाहिँ कति पाल्नु भएको थियो तपाईँहरू दुईजना बुढाबुढीले?
एउटा नि।
एउटा?
अँ।
ए त्यो कति त्यो बाख्रा चाहिँ कसो एउटा मात्रै हिँड्थ्यो कि जोडी जोडी हिँड्थ्यो एउटा बाख्रा?
जोडी जोडी नि।
ए त्यो एउटा बाख्रा चाहिँ जोडी जोडी हिँड्थ्यो?
अँ।
ए जस एउटा बाख्रा दुईजनाले हेर्नुहुन्थ्यो।
अँ।
कहिलेकाहीँ त्यो एउटा बाख्रा हराउँथ्यो कि हराउँदैन थियो?
हराउनु नि थियो।
ए हराउँदैन थियो?
अँ।
ए घाँस चाहिँ कति खान्थ्यो?
धेरै नि।
ए बाख्राले?
अँ।
कति, एउटा दुईटा तिनवटा कतिवटा खान्थ्यो?
हम हमी खान्थ्यो नि।
ए मम्मी खान्थ्यो?
अँ।
ए ओके, सम्पूर्णमा मैले यहाँ उहाँको मैले अघि नै भनिहालेँ, राजन राई उहाँको नाम र उहाँको श्रीमतीको नाम चाहिँ
मनोवती।
मनोवती राई। र हामी यो भोजपुरको एकदमै एकदमै विकट भन्दा पनि एकदमै यो चाहिँ विकट एकदमै अन्तिम म्यापमा हेर्दा पनि हुन्छ, अन्तिम यो केपिलास ए के अरे साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5 सिलिचुङ ए के अरे ए होइन के अरे यो गाउँको नाम त च्याक्सिला, च्याक्सिला भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ च्याक्सिलोमा आइपुग्दाखेरि यहाँको कहानी तपाईँहरूमा के राख्न चाहन्छु भने यो देखिएको गोठ हो उहाँहरूको, उहाँ बस्ने गोठ ऊ यो माथिल्लो, अनि यता तल चाहिँ दिदी अनि भेना होइन, दिदी भेनाको यहाँ होइन त, दिदी भेनासँग बस्नुभएको होइन।
अँ। अँ। अँ।
अनि उहाँलाई आफ्नो अब दिदीले अब भाइ के अरे भाइ अब एक्लै हुने भयो, उसको लागि पनि एउटा साथी होस् भनेर त्यो जुन एकजना बहिनी मनोवती राई, उहाँ पनि उहाँ जस्तै जस्तै टाइपको होइन मान्छे, उहाँहरूलाई जोडी मिलाइदिएर राखिदिनु भएको रहेछ यो घरमा। त्यो घरमा राख्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले हराइसकेपछि कहाँ गयो त, वा कसैको घरमा बसेर काम पो गरिरहेछ कि, किनभने उहाँ त्यो जुन मनोवती राईले आफ्नो नाम त भन्न नसक्ने मान्छेले आफ्नो ठाउँ ठेगाना झन् कसरी भन्न सक्छ होला त है। त्यो भएको कारणले गर्दा पनि यो भिडियोलाई सक्दो सेयर गरेर उहाँले खोजेको मान्छे माया गर्ने मान्छे नि होइन, स्वाइँ कि स्वाइँ नुहाइदिने होइन, अनि खुवाइ पनि दिन्थ्यो खाना,
अँ। अँ। के खुवाउँथ्यो खाना त, पकाइ चाहिँ दिन्थ्यो।
पकाइ चाहिँ दिन्थ्यो। ए अँ उहाँको
पकाउनु पनि नजाने, चामल स्याप्टो स्याप्टो त्यो बनाउँथ्यो र ढिक्कै ढिक्कै काँचो न काँचो त्यस्तो पकाउँथ्यो भात चाहिँ खाइहालिन्थ्यो नि।
अँ अनि अनि खानुहुन्थ्यो, मायाले दिएपछि त मिठो हुन्थ्यो होला नि होइन।
अँ।
ए उहाँलाई माया गरिदिने, उहाँलाई नुहाइदिने मान्छे हराएको कारणले गर्दाखेरि सक्दो सेयर गरेर उहाँको माया गर्ने मान्छेलाई खोजिदिनु हुन, सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। यो एकदम हेर्नु होला, यो माथिको यो पछाडिको सिन देखिराख्नु भएको छ, यो माथि को चाहिँ सङ्खुवासभाको सिमाना र माथि अलि माथितिर जाँदाखेरि मकालु राष्ट्रिय निकुञ्ज र यता माथिको त्यो पहाड देखिराख्नु भएको छ, त्यो चाहिँ सोलुखुम्बुको सिमाना डाँडा, रुने डाँडा होइन। त्यसपछि यताको चाहिँ खोटाङ निकास डाँडा, त्यो चाहिँ खोटाङ पऱ्यो, केपिलास गढी होइन उतापट्टि चाहिँ त्यो सिमाना पऱ्यो। र त्यो वरिपरिको सिमानाको यो भोजपुरको एउटा चुच्चो ठाउँमा उभिएर म तपाईँहरूमाझ यो भिडियो बनाइरहेको छु। यो चुच्चो ठाउँमा भेटेको मान्छे चाहिँ उहाँ हुनुहुन्छ राजन राई होइन त, चुच्चो ठाउँमा बस्नुभएको, यस्तो राम्रो ठाउँमा होइन, तर पनि त्यति माया गर्दा गर्दा नि बुढीले छोडेर गइहाल्यो।
अँ। अँ। अँ।
नजा नजा भन्नु पर्थ्यो नि,
नजा भनेको मान्दैन।
मान्दैन, जान्छु जान्छु भन्यो कि त्योभन्दा पहिला चाहिँ जान्छु भनेको थियो कि थिएन?
अँ। अँ। पहिला चाहिँ भाग्ने मात्रै बहिनी घरमा ल्याइराख्थेँ म चाहिँ, सुतिरहँदा त भागिहाल्ने फेरि फेरि।
ए कहाँ भाग्थ्यो?
खुट्टामा।
ए, खोटाङमा हुँदा चाहिँ?
भाग्थ्यो। खुट्टामा हुँदा चाहिँ ल्याउँथेँ, ससुराल जान्थेँ।
ससुराल गएर ल्याउनुहुन्थ्यो? ए, अनि
ल्याउँदा त भागिहाल्ने सुतिरहेको त। तिन पटक झुक्काएको झुक्काएकै।
तपाईँले ए झुक्याएको झुक्याएकै?
झुक्काएको झुक्काएकै ल्याउँथेँ।
अनि तपाईँ यसो यसो कोट्याउनुहुन्छ होला अनि बुढीलाई?
के कटाउँथ्यो।
त्यही भएर भाग्यो होला नि, कि कोट्याउनु भएन?
कटाएन। कटाएन कटाएन।
नढाँटी बट्नु है। बुढीसँग झगडा भयो कि भएन?
भएन।
कहिले पनि भएन?
भएन कहिले पनि।
ए हो र?
हो।
अनि ऊ भागेर जाँदा तपाईँ लिएर आउँदा चाहिँ अनि के भनेर लिएर आउनु थियो?
म लाँदैछु है भनेर नि।
कहाँ लाँदैछु भनेर?
घर लाँदैछु भनेर।
ए, ऊ भागेर चाहिँ कहाँ जान्थ्यो?
बालबेसी।
भालुबेसी ससुराली माइत?
ससुराली। माइत।
ए, अनि तपाईँ के भनेर जानुहुन्थ्यो त्यहाँ चाहिँ ससुरालीमा चाहिँ?
ससुरालीमा जय मसीह मम्मी बुवा भनेर जय मसीह गरिन्थ्यो।
ए, क्रिस्चियन हुनुहुन्थ्यो?
क्रिस्चियन।
ए,
जय मसीह भन्दै जान्थे। अनि आमा बाउ लुगाहरू झोलामा लगाइ पठाउँथ्यो। 3 दिन।
झलमल लाई पठाउँथ्यो?
लुगाहरू।
झोलामा?
झोलामा दिउहरू कोसेलीहरू लगाइ पठाउँथे नि। हाँस्दै
अलि जुम गर्ने।
हाँस्दै लगाइ पठाउँथे गुनुनु।
गुनुनु हाँस्दै लाई पठाउँथ्यो?
सासू ससुराले, ससुरा चाहिँ हाँस्ने के।
ए
राम्रो जानु है ज्वाइँ भन्थ्यो, हुन्छ पा भनिहाल्थे। अनि सँगै आउँथ्यौँ नि।
ए हो। तपाईँले राति सुत्दाखेरि धेरै खुट्टा बोकाएर पो उहाँ भाग्नु भएको हो कि?
के खुट्टा बोकाउँथ्यो।
अनि बोकाउनु भएन कहिले?
अँ।
उसले चाहिँ बोकायो?
उसले चाहिँ बोकाउँथ्यो।
ए, त्यही भएर होला। भारी हुन्थ्यो कि हुँदैन त्यो?
भारी हुन्थ्यो खुट्टा एकदम बोकाउँदा त।
खुट्टा बोकाउँदा भारी हुन्थ्यो?
भारी हुन्थ्यो नि।
त्यो खुट्टा उता ठेलिदिनु होला साह्रै साह्रो, अनि उसलाई दुख्यो होला, त्यही भएर भाग्यो होला।
के त्यो
त्यस्तो गर्नु भएन?
खुट्टा।
ए हो। अरू के के गर्थ्यो? ए, तपाईँ राति सुत्दा चकचक गर्नुभयो होला नि त फेरि?
के चकचक गर्थ्यो सर।
गरेन?
गरेन।
केही गरेन?
अँ।
अनि कसरी भाग्यो त नि? अनि
फेरि भागिहाल्दैछ के।
फेरि भागिहाल्यो। के नाम भन्नुभयो मैले बिर्सेँ?
राजन राई।
राजन राई। राजन राई, उता फर्किनु न, यता फर्किनु ल। उता हेर्नु, तपाईँको श्रीमतीले यो भिडियो हेऱ्यो भने कसरी देखाइदियो भने के भन्नुहुन्छ बुढीलाई?
राम्रै।
राम्रै भन्नुहुन्छ?
छिटो घर आउनुहोस् भन्नु न।
एकछिन न, आफै भन्नुहोस् न। अब बुढीलाई आउनु भनेर बोलाउने कि नबोलाउने?
बोलाउने नि।
कसरी बोलाउने?
आउने भनेर नि।
आउने भनेर। अनि अरू?
अरू त त्यति नै नि।
अरू केही नभन्ने?
आउनु मात्रै।
आउनु मात्रै? अनि बुढीको याद आएको छ कि छैन?
आएको छ नि।
आएको छ? कति आएको छ? थोरै आएको छ कि धेरै?
धेरै नि।
धेरै आएको छ? ए, अनि किन चाहिँ छोडेर गएछ?
म त खाजा पो खाँदै रहेछ भनेर म चाहिँ ढिलो उठेँ। खाजा खाँदै रहेछ गाह्रो भनेको त फुत्तै भागिगयो नि।
फुत्तै भागिगयो। कहाँ भागेछ त नि?
कता भाग्यो भाग्यो।
अनि खोज्नु भएन तपाईँले चाहिँ?
खोजेन, बाख्राहरू चरायो त्यति हो।
अनि त्यहाँदेखि तपाईँले कहाँ कहाँ खोज्नु जानुभयो?
अनि यता खोजेन नि?
खोजेन।
यता यता
ए हो, लु भन्नु त कहाँ कहाँ खोज्नुभयो?
त्यो जङ्गलतिर कता कता खोज्यो?
जङ्गलतिर।
जङ्गलतिर? कहाँ जङ्गलमा कति समय खोज्नुभयो?
थुप्रै समय।
थुप्रै समय? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कति?
एक दिन भन्नु।
3 घन्टा।
3 घन्टा कि एक दिन?
ए 3 घन्टा नि।
ए, 3 घन्टा खोज्नुभयो। खोलाभित्रतिर त हेर्नु भएन?
हेरेको, उता हेरेको।
ए, उता हेर्नुभयो? खोलाभित्र पनि हेर्नुभयो?
खोलाभित्र पनि।
त्यो पानी मुनि?
पानी मुनि त हेरेन, पानी मुनि नै।
ए, पानी मुनि हेर्नु भएन? खोलाभित्र चाहिँ हेर्नुभयो? त्यो ढुङ्गाहरू यसो पन्साएर हेर्नु पर्थ्यो, बा त्यतातिर लुकेको थियो कि?
ए दुख्थ्यो।
त्यो ढुङ्गाको चेपमा छिरेको थियो होला नि, हेर्नु भएन त्यता?
हेरेन सर।
ला, बा त्यता थियो?
थिएन।
थिएन? ए, तपाईँको बुढीको नाम याद छ?
थाहा छ नि, मनती राई।
मनती राई होइन? उसलाई अब माया गरेर बोलाउँदाखेरि कसरी बोलाउनुहुन्छ?
माया गरेर आऊ है भन्थ्यो नि।
माया गरेर आऊ भन्नुहुन्छ? बिहान तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँको बुढी चाहिँ जाँदाखेरि?
म खाजा खाँदै थिएँ।
खाजा चाहिँ खाँदै हुनुहुन्थ्यो तपाईँ? बुढी चाहिँ के गर्दै थियो?
आऊ है भनेर म चाहिँ घरभित्र सट्टै पसिहालेँ, त्यो चाहिँ बाहिर बाहिर हिँडेछु।
बाहिर बाहिर हिँडेछ? ए, र अचम्म भएछ त नि, अहिले यति धेरै समय भयो बुढी त नि आउँदैन त नि।
आउँदैन यसो, भागेको मान्छे आउँछ त?
हो र?
आउँदैन।
भागेको मान्छे आउँदैन?
अँ।
आयो भने राख्ने कि नराख्ने?
राख्ने नि।
ए राख्ने?
अँ।
माया लाग्छ?
लाग्छ नि।
कति लाग्छ? धेरै लाग्छ कि थोरै मात्रै लाग्छ?
धेरै लाग्छ नि।
धेरै लाग्छ?
अँ।
ए अनि बुढीले चाहिँ तपाईँलाई माया गर्नुहुन्थ्यो कि हुन्न थियो?
माया गर्थ्यो नि, नुहाइदिन्थ्यो।
ए अनि अरू के के गरिदिन्थ्यो बुढीले?
बुढीले कपडाहरू पनि धुन्थ्यो।
कपडाहरू धोइदिन्थ्यो।
अँ।
अनि अरू?
त्यही त कपडा।
अनि तपाईँलाई नुहाइ पनि दिन्थ्यो?
नुहाइदिन्थ्यो नि, साइकी साइ चिसो पानीमा।
ए सोही कि सोही चिसो पानी खनाइदिन्थ्यो?
अँ।
तपाईँलाई जाडो भयो आछु छु भन्नु भएन?
भनेको नि।
ए अँ, अनि के भन्यो?
आछु भन्दा पनि पानी खनाएको खनाएकै।
खन्याएको खन्याएकै?
अँ।
अनि यसो जिउ मारिदिन्थ्यो कि मारिदिँदैन थियो?
मारिदिन्थ्यो नि।
ए मारिदिन्थ्यो?
अँ।
ए अनि बाख्रा चाहिँ कति पाल्नु भएको थियो तपाईँहरू दुईजना बुढाबुढीले?
एउटा नि।
एउटा?
अँ।
ए त्यो कति त्यो बाख्रा चाहिँ कसो एउटा मात्रै हिँड्थ्यो कि जोडी जोडी हिँड्थ्यो एउटा बाख्रा?
जोडी जोडी नि।
ए त्यो एउटा बाख्रा चाहिँ जोडी जोडी हिँड्थ्यो?
अँ।
ए जस एउटा बाख्रा दुईजनाले हेर्नुहुन्थ्यो।
अँ।
कहिलेकाहीँ त्यो एउटा बाख्रा हराउँथ्यो कि हराउँदैन थियो?
हराउने नि थियो।
ए हराउँदैन थियो?
अँ।
ए घाँस चाहिँ कति खान्थ्यो?
धेरै नि।
ए बाख्राले?
अँ।
कति, एउटा दुईवटा तिनवटा कतिवटा खान्थ्यो?
हम हमी खान्थ्यो नि।
ए हमी खान्थ्यो?
अँ।
ए ओके, सम्पूर्णमा मैले यहाँ उहाँको मैले अघि नै भनिहालेँ, राजन राई उहाँको नाम र उहाँको श्रीमतीको नाम चाहिँ
मनोवती।
मनोवती राई। र हामी यो भोजपुरको एकदमै एकदमै विकट भन्दा पनि एकदमै यो चाहिँ विकट एकदमै अन्तिम म्यापमा हेर्दा पनि हुन्छ, अन्तिम यो केपिलास ए के अरे साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5 सिलिचुङ ए के अरे ए होइन होइन के अरे यो गाउँको नाम त च्याक्सिला, च्याक्सिला भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ च्याक्सिलोमा आइपुग्दाखेरि यहाँको कहानी तपाईँहरूमा के राख्न चाहन्छु भने यो देखिएको गोठ हो उहाँहरूको, उहाँ बस्ने गोठ ऊ यो माथिल्लो, अनि यता तल चाहिँ दिदी अनि भेना होइन, दिदी भेनाको यहाँ होइन त, दिदी भेनासँग बस्नुभएको होइन।
अँ। अँ। अँ।
अनि उहाँलाई आफ्नो अब दिदीले अब भाइ के अरे भाइ अब एक्लै हुने भयो, उसको लागि पनि एउटा साथी होस् भनेर त्यो जुन एकजना बहिनी मनोवती राई, उहाँ पनि उहाँ जस्तै जस्तै टाइपको होइन मान्छे उहाँहरूलाई जोडी मिलाइदिएर राखिदिनु भएको रहेछ यो घरमा। त्यो घरमा राख्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले हराइसकेपछि कहाँ गयो त, वा कसैको घरमा बसेर काम पो गरिरहेछ कि, किनभने उहाँ त्यो जुन मनोवती राईले आफ्नो नाम त भन्न नसक्ने मान्छेले आफ्नो ठाउँ ठेगाना झन् कसरी भन्न सक्छ होला त है। त्यो भएको कारणले गर्दा पनि यो भिडियोलाई सक्दो सेयर गरेर उहाँले खोजेको मान्छे माया गर्ने मान्छे नि होइन, स्वाइँ कि स्वाइँ नुहाइदिने होइन, अनि खुवाइ पनि दिन्थ्यो खाना,
अँ। अँ। के खुवाउँथ्यो खाना त?
पकाइ चाहिँ दिन्थ्यो?
पकाइदिन्थ्यो।
ए अँ उहाँको
पकाउनु पनि नजाने, चामल स्याप्टो स्याप्टो त्यो बनाउँथ्यो र ढिक्कै ढिक्कै काँचो न काँचो।
अँ अनि अनि खानुहुन्थ्यो?
त्यस्तो पकाउँथ्यो भात चाहिँ। खाइहालिन्थ्यो नि।
मायाले दिएपछि त मिठो हुन्थ्यो होला नि होइन?
अँ।
ए उहाँलाई माया गरिदिने, उहाँलाई नुहाइदिने मान्छे हराएको कारणले गर्दाखेरि सक्दो सेयर गरेर उहाँको माया गर्ने मान्छेलाई खोजिदिनु हुन सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। यो एकदम हेर्नु होला, यो माथिको यो पछाडिको सिन देखिराख्नु भएको छ, यो माथि को चाहिँ सङ्खुवासभाको सिमाना र माथि अलि माथितिर जाँदाखेरि मकालु राष्ट्रिय निकुञ्ज र यता माथिको त्यो पहाड देखिराख्नु भएको छ, त्यो चाहिँ सोलुखुम्बुको सिमाना डाँडा, रुने डाँडा होइन। त्यसपछि यताको चाहिँ खोटाङ निकास डाँडा, त्यो चाहिँ खोटाङ पऱ्यो, केपिलास गढी होइन उतापट्टि चाहिँ त्यो सिमाना पऱ्यो। र त्यो वरिपरिको सिमानाको यो भोजपुरको एउटा चुच्चो ठाउँमा उभिएर म तपाईँहरूमाझ यो भिडियो बनाइरहेको छु। यो चुच्चो ठाउँमा भेटेको मान्छे चाहिँ उहाँ हुनुहुन्छ राजन राई होइन त।
अँ।
चुच्चो ठाउँमा बस्नुभएको, यस्तो राम्रो ठाउँमा होइन, तर पनि त्यति माया गर्दा गर्दा नि बुढीले छोडेर गइहाल्यो।
अँ। अँ।
नजा नजा भन्नु पर्थ्यो नि,
नजा भनेको मान्दैन।
मान्दैन, जान्छु जान्छु भन्यो कि त्योभन्दा पहिला चाहिँ जान्छु भनेको थियो कि थिएन?
अँ। अँ। पहिला चाहिँ भाग्ने मात्रै बहिनी घरमा ल्याइराख्थेँ म चाहिँ, सुतिरहँदा त भागिहाल्ने फेरि फेरि।
ए कहाँ भाग्थ्यो?
खुट्टामा।
ए खोटाङमा हुँदा चाहिँ?
भाग्थ्यो। खुट्टामा हुँदा चाहिँ ल्याउँथेँ, ससुराल जान्थेँ।
ससुराल गएर ल्याउनुहुन्थ्यो? ए अनि
ल्याउँदा त भागिहाल्ने सुतिरहँदा त। तिन पटक झुक्काएको झुक्काएकै।
तपाईँले ए झुक्याएको झुक्याएकै?
झुक्काएको झुक्काएकै ल्याउँथेँ।
अनि तपाईँ यसो यसो कोट्याउनुहुन्छ होला अनि बुढीलाई?
के कटाउँथ्यो।
त्यही भएर भाग्यो होला नि। कि कोट्याउनु भएन?
कटाएन। कटाएन कटाएन।
नढाँटी बट्नु है। बुढीसँग झगडा भयो कि भएन?
भएन।
कहिले पनि भएन?
भएन कहिले पनि।
ए हो र?
हो।
अनि ऊ भागेर जाँदा तपाईँ लिएर आउँदा चाहिँ अनि के भनेर लिएर आउनु थियो?
म लाँदैछु है भनेर नि।
कहाँ लाँदैछु भनेर?
घर लाँदैछु भनेर।
ए ऊ भागेर चाहिँ कहाँ जान्थ्यो?
बालबेसी।
भालुबेसी ससुराली माइत?
ससुराली। माइत।
ए अनि तपाईँ के भनेर जानुहुन्थ्यो त्यहाँ चाहिँ ससुरालीमा चाहिँ?
ससुरालीमा जय मसीह मम्मी बुवा भनेर जय मसीह गरिन्थ्यो।
ए क्रिस्चियन हुनुहुन्थ्यो?
क्रिस्चियन।
ए
जय मसीह भन्दै जान्थे। अनि आमा बाउ लुगाहरू झोलामा लगाइ पठाउँथे। 3 दिन।
झलमल लाई पठाउँथ्यो?
लुगाहरू।
झोलामा?
झोलामा डिउहरू कोसेलीहरू लगाइ पठाउँथे नि। हाँस्दै
अलि जुम गर्ने।
हाँस्दै लगाइ पठाउँथे गुनुनु।
गुनुनु हाँस्दै लाई पठाउँथ्यो?
सासू ससुराले, ससुरा चाहिँ हाँस्ने के।
ए
राम्रो जानु है ज्वाइँ भन्थे, हुन्छ पा भनिहाल्थे। अनि सँगै आउँथ्यो नि।
ए हो। तपाईँले राति सुत्दाखेरि धेरै खुट्टा बोकाएर पो उहाँ भाग्नु भएको हो कि?
के खुट्टा बोकाउँथ्यो।
अनि बोकाउनु भएन कहिले?
अँ।
उसले चाहिँ बोकायो?
उसले चाहिँ बोकाउँथ्यो।
ए त्यही भएर होला। भारी हुन्थ्यो कि हुँदैन थियो?
भारी हुन्थ्यो खुट्टा एकदम बोकाउन त।
खुट्टा बोकाउँदा भारी हुन्थ्यो?
भारी हुन्थ्यो नि।
त्यो खुट्टा उता ठेलिदिनु होला साह्रै साह्रो, अनि उसलाई दुख्यो होला, त्यही भएर भाग्यो होला।
के थियो।
त्यस्तो गर्नु भएन?
खुट्टा।
ए हो। अरू के के गर्थ्यो? ए तपाईँ राति सुत्दा चकचक गर्नुभयो होला नि त फेरि?
के चकचक गर्थ्यो सर।
गरेन?
गरेन।
केही गरेन?
अँ।
अनि कसरी भाग्यो त नि? अनि
फेरि भागिहाल्छ के।
फिरिरी भागिहाल्यो। सम्पूर्ण दर्शक महानुभावहरूमा हुन त मान्छे कसैको हराउँदाखेरि उहाँको दिदीले हामीलाई बोलाउनु भएको बुहारी हरायो भनेर होइन, र हुनु त उहाँको श्रीमती हराएको, तर कसैले गाली नगरिदिनु होला, किनभने उहाँ पनि सुस्त मनस्थितिको हो होइन। योभन्दा पहिला उता खोटाङमा बस्दाखेरि चाहिँ हराउँदाखेरि सिधै माइत पुग्ने मान्छे, अब यता खोटाङदेखि यहाँ आउनलाई लगभग तपाईँको एक दिनको बाटो छ उहाँको घरदेखि यहाँ दिदी भेनाकोमा। अनि यहाँ आएर चाहिँ अब दिदी भेनाले राम्रोसँग संरक्षण गरेर राख्दाखेरि त्यो बहिनी चाहिँ अब यसरी माइततिरै जान्छु भनेर बाटो नदेखेर पो त्यता अर्कै ठाउँतिर गयो कि, खोज्न त धेरै खोजिसक्यौँ उहाँहरूले होइन, अहिलेसम्म भेट्नु भएको छैन। उहाँले आफ्नो मान्छे चाहिँ अलिक काली काली रहेछ, फोटोमा हेर्नु होला, र उहाँले आफ्नो नाम ठेगाना भन्न सक्दैन होइन, तर बोलेको कुरा सुन्छ, हजुर भनेर भन्छ होइन, तर दोहोरो चाहिँ कुरा हुँदैन। जस्तो तपाईँले क्वेसन गर्नुभयो भने उसले एन्सर दिन सक्दैन है। यो कुरा तपाईँहरूमा जानकारी गराएँ। र यति प्यारो चाहिँ हाम्रो कान्छा हुनुहुन्छ होइन, उहाँको जोडी मजाले मिलाइदिनु भएको रहेछ, बाख्राहरू पाल्नु भएको रहेछ होइन। त्यसरी बसिरहेको मान्छे त्यसरी हराउँदाखेरि उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको माया गर्ने मान्छे ड्यु भेट्यो भने ड्यु लगेर फकाएर लिएर आउनुपर्छ भनेर हामीले सल्लाह दिइरहेका छौँ। भेट्यो भने ड्यु लिएर आउने,
ड्यु त बोकिहाल्ने हो नि भेट्यो भने।
बोकिहाल्ने हो।
भेट्ने बित्तिकै।
ए हो, रोटी चाहिँ लाने कि नलाने?
लाने नि रोटी पनि।
रोटी पनि लाने? ए अनि यहाँ के अरे दिदी भेनाकोमा बस्दाखेरि बाख्राहरू चाहिँ पाल्नु भएको थियो कि थिएन बुढाबुढीले?
पालेको। पालेको दुईजनाले।
ए हो, कतिवटा बाख्रा पाल्नु भएको?
दुईवटा।
दुईवटा कि एउटा?
दुईवटा।
ए अघि त एउटा भन्नुभएको थियो त।
दुईवटा।
ए दुईवटा हो? ए एउटा हो, तपाईँको एउटा, बुढीको एउटा? ए दुईवटा बाख्रा।
दुईवटाकै बाख्रा।
ए अनि बाख्राले चाहिँ घाँस कति खान्थ्यो?
बाख्राले घाँस निकै खान्थ्यो।
ए निकै खान्थ्यो? भसक्कै खान्थ्यो?
भर्सकै।
ए, कसरी खान्थ्यो?
क्र्याङ क्र्याङ।
क्र्याङ क्र्याङ खान्थ्यो बाख्राले?
अँ। अँ।
ए, गाई चाहिँ पाल्नु भएको छ कि छैन?
गाई त छैन।
ए, गोरुहरू?
दिदी भेनाको गाई छ, मेरो चाहिँ बाख्रा।
अँ। ए, तपाईँको चाहिँ बाख्रा?
अँ।
ए, अनि तपाईँले माया गर्दाखेरि चुम्बन गर्नुहुन्थ्यो भन्नुभयो नि, अनि धेरै चुम्बन गरेर पो भाग्यो कि?
अँ। धेरै नि चुम्बन त।
गरेको गरे गर्नुभयो?
अँ।
आज धेरै चुम्बन गरेर अनि तपाईँको श्रीमती भागेको होला नि रिसले, हो?
अँ। होइन।
ए होइन?
अँ, जुरुक्कै उठेर गएको नि।
ए, जुरुक्कै उठेर गएको?
अँ।
ए, हाँसी हाँसी गयो?
हाँसी हाँसी गयो नि, दैलो गाऱ्यो अनि दैलोमा आएर दैलो गाऱ्यो अनि हाँस्यो हाँस्यो अनि फुत्तै गएको थियो।
अँ। अँ।
कता गयो गयो।
ए।
खोजिँदा त।
अँ, अनि कहाँ कहाँ खोज्नु जानुभयो?
यता।
यता जानुभयो जङ्गलतिर?
अँ, जङ्गलतिर।
कति समय खोज्नुभयो?
समय बेलुका समय।
ए, बेलुकासम्मै खोज्नुभयो?
अँ।
अनि खोज्दा खोज्दा तपाईँले भेट्नु भएन?
भेटेन।
खोलातिर जानु भएन?
खोलातिर पनि हेर्नु गएको नि।
अँ।
सबै।
अँ।
म खोलातिर पस्यो कि भनेर हेर्नु गएको, भेटाएन।
भेटाएन?
अँ।
खोलाभित्र हेर्नु भएन?
हेरेन खोलादेखि यसो हेर्दा त पानीमा त डुबेको देखिहाल्छ नि।
ए हो?
अँ, बाहिर उत्रिन्छ के मरेपछि।
ए अँ।
बाहिर उत्रिन्छ मान्छे।
अँ। अँ, देखेन?
देखेन।
यो बिरालो कसको यो?
दिदी भेना बिरालो।
ए, यो यसो बिरालोको नाम थाहा छ?
क्याट।
ए, क्याट?
अँ।
ए, यो बिरालोको नाम क्याट हो?
अँ।
ए, तपाईँलाई इङ्ग्लिसमा नाम भन्न आउँछ?
आउँदैन।
ए, आउँदैन?
अँ।
ए, अनि त्यहाँदेखि तपाईँको श्रीमतीको नाम चाहिँ लेख्न आउँछ?
आउँदैन श्रीमतीको नाम लेख्नु त।
भन्न चाहिँ आउँछ?
भन्नु चाहिँ आउँछ।
ए, के भन्नु, कसरी बोलाउनुहुन्थ्यो पहिला?
ठुली भन्ने बोलाउँथ्यो नि।
ए, नामले बोलाउनु हुन्न थियो?
अँ।
तपाईँ नाम गरेर बोलाउनु हुन्न थियो?
अँ, ठुली खाना पाक्यो भन्थ्यो, पाक्यो है भन्थ्यो।
अँ।
थुक्पा पनि खोटाङमा थुक्पा लिएर आएको थियो, चिसो पानीमा बुलुलुलु गर्ने ढिलो भइहाल्ने। अँ, ढिलो।
अनि ढिँडो भइगयो?
अँ, ढिलो भइहाल्ने, त्यस्तै दिन्थ्यो।
अँ।
त्यस्तै खाइहाल्ने थियो।
माया गरेर दिएको मिठो हुन्थ्यो होला नि होइन?
मिठो हुन्थ्यो।
ए, खानाहरू पनि पकाएर दिन्थ्यो?
पकाएर दिन्थ्यो। चामल चाहिँ धेरै हाल्ने, पानी चाहिँ थोरै हाल्ने, भरे त काँचै कुकरमा त निस्किहाल्ने।
अँ। भात चाहिँ काँचै झिङ्रिङ्गै त्यो सिँगै सिङ उम्रेको जस्तो?
अँ, भात चाहिँ। अँ।
ए अँ, अनि त्यस्तो पनि खानुभयो?
खायो।
ए अँ, अनि मासु चाहिँ पकाउँथ्यो कि पकाउँदैन थियो?
मासु पकाउँछ खुनै खुन।
आमै, खुनै खुन?
खुनै खुनै खुन।
अँ, अनि? अनि?
खुनै खुन हो, पकाएर पकाए राम्रो पकायो भने वाल्छ वाल्छ झोल हाल्ने टरङ्गै।
अँ।
भरे काँचो न काँचो खुनै खुन हुन्थ्यो।
मासु?
मासु नि ब्रोइलरको मासु।
अँ।
काँचो न काँचो।
अनि खान सकिन्थ्यो त?
खान सकिँदैन थियो।
अनि तपाईँले के गर्नुहुन्थ्यो?
भुटेर खान्थ्यो नि।
फेरि भुटेर?
अँ, फेरि भुटेर।
त्यतिखेर गाली गर्नुभयो होला?
गाली त के गर्थ्यो।
अँ, गर्नु भएन?
अँ।
उसलाई गाली कहिले गर्नु भएन?
अँ।
अनि के पकाएको यस्तो त भनेर भन्नु भएन?
अँ, भनेन।
ए अँ, ए यस्तो पो पकाएछ, अब फेरि पकाउँछु भनेर पकाउनु भयो तपाईँले?
अँ। अँ।
त्यो पकाउनु चाहिँ कसले सिकाएको नि?
आफै।
तपाईँले नै?
अँ।
ए, कसरी सिकाउनु भयो?
सिकाउनु त यसरी पकाए, यसरी त्यो गरे भनेर पकाएँ भनेर सिकाएको नि।
अँ। अँ। अँ, एकछिन यसो यसो गऱ्यो।
अँ।
अनि झोल फल्याङ्गै।
अँ, फ्ल्याङ्गै नि मासु नपाकी फ्ल्याङ्गै।
अँ।
थुक्पा ल्यायो भने काँचै भने पानी नउम्री स्वात्तै लाउने, काप्रा कुप्रो खाइहाल्ने। चाउचाउ ल्याउँदा पनि त्यसै।
ए हो? अँ, नुनहरू त हाल्थ्यो?
नुनहरू हाल्थ्यो नि।
ए, अनि नुन कहिले चर्को कहिले नलाग्ने त बनाएन?
बनाएन।
ए हो?
अँ।
ए, अनि तपाईँको श्रीमतीले माया गर्दा चाहिँ के के गर्थ्यो नि तपाईँलाई?
नुहाउँथ्यो, यता कपाल सपाल टाङ्नु।
ए अँ, तपाईँलाई नुहाइदिन्थ्यो?
कपाल नुहाइदिन्थ्यो नि।
ए अँ।
यस्तो नुहाउनुपर्छ भन्दै गुन्नु गुन्नु धारामा ल्याउँदै नुहाउँदै।
अँ,
चिसो लाग्थ्यो र।
चिसो लाग्थ्यो?
अँ।
चिसो पानीले?
चिसो पानीले।
अँ, म चिसो पानीमा नुहाउँदिनँ भन्नु नि।
नुहाउँदिनँ भने भन्दा नमान्ने।
अँ।
अनि फेरि होस् त चिसो पानी नुहाउनु पर्ने भने नुहाएको नि।
अँ। नुहाएको?
अँ।
उसले नुहाइदिन्थ्यो?
नुहाइदिन्थ्यो नि।
केले माड्थ्यो, हातले कि ढुङ्गाले?
ढुङ्गाले।
ढुङ्गाले जिउ मारिदिन्थ्यो?
अँ।
ए, अनि उसलाई अनि उसले तपाईँको श्रीमतीले त तपाईँलाई नुहाइदियो, अनि तपाईँ चाहिँ नुहाइदिनु हुन्न थियो श्रीमतीलाई?
नुहाइदिन्थेँ।
ए नुहाइदिनुहुन्थ्यो?
ढाडहरू दलिदिन्थेँ नि नुहाएको बेलामा।
ए ढाड यसो माझिदिनुहुन्थ्यो? ए यस। अब तपाईँको श्रीमतीलाई कसरी बोलाउने त यो भिडियो हेरिरहेको थियो भने?
बोलाउने नि राम्रोले, आइज ठुली भनेर नि।
ए राम्ररी बोलाउने, आइजा ठुली भनेर, अझै म धेरै माया गर्छु चाहिँ नभन्ने?
भन्ने नि,
ए अँ लु भन्नु त।
धेरै माया गर्छु आउनु है भनेर नि।
ए धेरै माया गर्छु आउनु है भनेर। ए ए ए अनि उता ससुरालमा सोध्नु भयो कि भएन ठुली त्यता आयो भनेर?
त्यता ठुली आयो भनेर
अँ सोध्नु भएन?
सोधेको नि, त्यता आयो कि भनेर, आएन भने नि।
अँ अनि के भन्यो? आएन भन्यो? अब कहाँ गयो होला त नि ठुली, तपाईँले त्यति धेरै माया गर्दा गर्दै पनि कहाँ गयो होला?
भाग्यो होला नि कता।
कता गयो कता गयो है?
कता गयो गयो।
अनि ठुलीको कति माया लाग्छ हो?
लाग्छ नि, लाग्छ हौ सर,
ए अब ठुलीलाई कसरी फकाउने त? अब
फकाउनु त परिहाल्छ नि।
कसरी फकाउने?
प्यारी आइज है भन्ने नि।
ए प्यारी आइज है भन्दै। ए अनि अरू? प्यारी अनि अरू के दिन्छु भन्ने?
लुगाफाटा किनिदिने आइज है भन्ने नि।
ए लुगाफाटा अनि अरू?
त्यति।
त्यति नै हो? म नुहाइदिन्छु चाहिँ नभन्ने?
नभन्ने नि मान्छेले देख्दा।
ए हो? मान्छेले देख्दा के हुन्छ अरे?
नुहाइदिन्छु भन्नु भएन नि।
ए हो? ए अनि के चाहिँ भन्नु?
आइज है, आइज है आमा भेट्नु जाउँ भन्ने नि।
मात्रै भन्नु? ए आमा भेट्नु जाउँ भन्ने? ए ए अनि यस्तो भयो होला नि त, अब तपाईँको ठुलीलाई होइन, नाम त के भन्नुभयो?
मनातिर।
मनोवती। अनि मनोवतीलाई तपाईँले राति साह्रै चाहिँ जिस्काउनु भयो होला।
जिस्काइहालिन्छ नि, आफ्नो बुढी जिस्काइहाल्छ नि।
त्यो जिस्काएर नै चाहिँ उसले चाहिँ एकदम इरिटेट लागेर भागेको होला नि हो, त्यस्तै हो र? कसरी जिस्काउनुहुन्थ्यो त?
कटाइहालिन्छ नि हातले।
यसो यसो कोट्याउनुहुन्थ्यो? अनि त्यसो कोट्याउँदा के भन्थ्यो?
फर्किन्थ्यो नि।
ए फर्किन्थ्यो? कता फर्किन्थ्यो?
मतिर।
ए अँ अनि अनि त्यसपछि चाहिँ?
चुम्बन।
ए अँ अँ अनि त्यसपछि चाहिँ सुत्नुहुन्थ्यो? त्यो भागेको दिन बिहान भागेको भन्नु भएन कि राति भागेको?
बिहान।
बिहान। त्यो राति चाहिँ सँगै सुत्नु भएको थियो?
सँगै।
ए राति चकचक गर्नुभएको थियो कि थिएन?
चकचक त के गर्थ्यो राति त,
ए जिस्काएको थियो कि थिएन?
जिस्काएको मात्रै नि।
ए जिस्काएको मात्रै थियो? कसरी जिस्काउनु भएको थियो त्यो राति चाहिँ?
मलाई पनि जिस्काउँदै त्यसलाई पनि जिस्काएको नि।
ए अँ कोट्या कोट्या गरेको। अनि बिहान त ऊ हाँस्यो,
हाँसेर टाप ठोकिहाल्यो बिहान त।
टाप ठोकिहाल्यो। कसरी हाँसेको थियो?
दैलोमा दैलो गएर he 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 गर्दै थियो।
अँ हि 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 गरो। अँ अनि
अनि जुत्ता टिपेर हिँडिहाल्यो।
हिँडिहाल्यो।
म त खाजा खाँदैछ भने म चाहिँ सुतिहालेँ।
अँ
खाजा खाँदैछ खोज्दा त छैन, खाजा त छैन।
छैन। ला अचम्मै भयो नि।
अचम्म भइहाल्यो नि।
ओहो। अनि कहिलेकाहीँ लापा पर्दाखेरि चाहिँ कसले जित्थ्यो?
लप्पा त के पर्थ्यो, आमा बाउले डाँठाइहाल्छ नि बाले बेसीले।
ए हो र?
अनि
लापा पऱ्यो भने आमा बाउले ठट्टाइहाल्छ। ए भनेपछि लापा चाहिँ पर्नै भएन।
मेरो छोरीले नकुट्नु जाएँ भनेपछि त अनि
ए उनीहरूले त्यसो भनेको छ, मेरो छोरीलाई नकुट्नु है ज्वाइँ भनेको छ। ए ठिक छ, उहाँको कुरा मैले तपाईँहरूमाझ राखिहालेँ। किनभने किन पनि मैले सोधेँ भन्दाखेरि उहाँहरू सँगै बस्दाखेरि उहाँहरूमा हुने जुन अब उहाँहरू दुईजनै अलिकति सुस्त मनस्थिति हो। अब नर्मल मान्छेको कस्तो हुन्छ सबैलाई थाहा छँदैछ, तर उनीहरू चाहिँ अब एक्कासी यसरी चाहिँ उहाँको श्रीमती भाग्दाखेरि चाहिँ वा कतै झगडा पो भयो कि अथवा उहाँहरूमा एक अर्कामा अन्डरस्ट्यान्डिङ पो भएन कि भन्ने खालको कुरा पनि आउँछ होइन। उहाँहरूमा भएकै हो। तर अब योभन्दा पहिला पनि उता खोटाङमा हुँदा पनि उहाँको श्रीमती चाहिँ भाग्दै माइततिर जानुभएको रहेछ। अब यहाँ पनि भागेर कतै माइत नै पो जानुभएको हिसाबले उहाँ हिँड्नुभयो होला। तर अब जानुपर्ने पश्चिम होइन, तर पूर्वतिर लागेको टाइपले भयो। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँको श्रीमती अहिलेसम्म भेटिएको छैन र उहाँको दिदी भेनादेखि लिएर उहाँको आफन्त सबैले धेरै ठाउँ खोजिसक्नु भएछ। लगभग यहाँदेखिको खोजेको उहाँहरूले हराएदेखि खोजेको मानव खोजी कार्य आजसम्म पनि छ। केही उपाय नलागेपछि हामीलाई बाध्य भएर बोलाउनु भएको रहेछ है। अब अरू त अन्तमा त्यही हो कुरा, हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँहरूको अन्तिम अपेक्षा, अन्तिम आशा यो भिडियो छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँलाई माया गरेको मान्छे, नुहाइदिने मान्छे होइन। अनि तपाईँ पनि नुहाइदिनुहुन्थ्यो?
नुहाइदिन्थेँ नि बुढीलाई पनि, गुरुङ चिसो त्यतिकै ढाडमा यसरी मसाज गरिदिनु पर्ने, धोइदिनु पर्ने,
गराङ गुरुङ। ए अरू
अनि मसाज गरिदिनु भने धोइदिनु पर्ने, कपालमा तेल हालिदिनु पर्ने,
अनि अरू के के गरिदिनुहुन्थ्यो?
कपालदेखि लिएर केस कोरिदिनु पर्ने, त्यही त।
ए अनि अरू
अरू त
केही गर्नुहुन्न थियो?
गरिन्थ्यो।
के के गर्नुहुन्थ्यो?
दाउरामा जान्थ्यौँ, पत्करमा जान्थ्यौँ, सँगै पत्कर लिएर आउँथ्यौँ लसर लसर।
ए लस लस लिएर आउनुहुन्थ्यो। ए दाउरा?
दाउरा बुढीले बोक्थ्यो, म पत्कर बोक्ने।
ए तपाईँ चाहिँ दाउरा बोक्नु सक्नुहुन्न? ए ए ए बुढीले चाहिँ दाउरा बोक्थ्यो। ए अनि आगो चाहिँ कसले फुक्थ्यो नि?
बुढीले फुक्थ्यो नि आगो त, यसै गरी आउँथ्यो, यसै गरी छोरी भन्दै गरिहाल्थ्यो गुडुडु।
ए उसले फुक्न आउँथ्यो? ए अँ गुडुडु गरिहाल्थ्यो। ए अँ
खाजा पकाउँथ्यो, बासी भात डुङ्की डुङ भुटिहाल्थ्यो।
डुङ्की डुङ। ए अनि अरू?
बासी भात खाँदा काम त निल्नै नसक्ने भात पकाउँछ र
अँ
भात त च्याक्दै च्याक्ने नि, फुरुरु कस्तो पकाएको छ त्यस्तै, निल्नै नसक्ने।
अँ निल्नै नसक्ने। अनि कसरी खानुहुन्थ्यो नि?
यस्तोमा पनि खानुपर्ने गुरुत कि गुरुत।
घुरुट कि घुरुट खानुपर्ने।
नभए कराइहाल्थ्यो।
ए खाएन भने? ए उसले
मैले पकाएको भात नखाने भन्दै कराउँथ्यो र
अँ कराउँथ्यो। अँ तपाईँ चाहिँ घुरुट कि घुरुट खानुहुन्थ्यो। अनि खाँदा चाहिँ खुसी मान्थ्यो?
खुसी मान्थ्यो नि।
ए यस उहाँहरू यसरी बस्नु भएको थियो। अब एक्कासी हराउनु भएको छ। अब तपाईँको श्रीमतीलाई भेटियो भने अनि लिएर आउनु कि नलिआउनु?
लिएर आउनुपर्छ नि सरकारले।
ए लिएर आउनु? ए लिएर आएपछि चाहिँ के गर्नुहुन्छ नि?
बधाई दिने
होइन तपाईँको श्रीमतीलाई चाहिँ।
श्रीमतीलाई, मायाले बोलाउने नि।
ए मायाले बोलाउने। अनि मायाले चाहिँ नराख्ने?
कता राख्ने नि।
ए ए मायाले बोलाउँदा कसरी बोलाउनुहुन्थ्यो?
ठुली माया कताबाट भन्दै बोलाउनु पऱ्यो नि।
ए ठुली माया कताबाट भन्नुहुन्थ्यो? ए ल ठिक छ ठिक छ। हामी उहाँको ठुली माया, नाम चाहिँ मनोवती, मनोवती राई होइन त?
मनवती राई।
उहाँलाई खोज्नको लागि हामी आज यो भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5 च्याक्सिला भन्ने ठाउँ, एकदमै यो भोजपुरको अन्तिम, यहाँदेखि उता भोजपुर छैन। अब यहाँदेखि उता सङ्खुवासभा छ, खोटाङ छ, त्यहाँदेखि सोलु छ, अझै माथि गयो भने मकालु राष्ट्रिय निकुञ्ज छ, हिमालकै फेदको आसपासको हो यो। हामीले त्यहाँ म्याप पनि हेर्नु होला। उहाँको श्रीमतीलाई तपाईँले देख्नुभयो भने कुनै सडक अथवा कुनै मन्दिर अथवा कुनै आश्रमले पो यो मानसिक अलिकति सुस्त मानसिक भएको महिला रहेछ भनेर वा कुनै आश्रममा पो राख्नु भएको छ कि होइन, एकचोटि खबर गरिदिनु होला। म यही अनुरोध गर्दै कान्छासँग अब हामी बिदा हुन्छौँ।
हुन्छ हुन्छ दाइ,
ल ल सबैजनालाई अन्तिममा तपाईँको श्रीमती चाहिँ खोज्नु सघाउने सबैजनालाई के भन्नुहुन्छ?
सबैलाई
खोजेर ल्याइदिनु नभन्ने?
खोजेर ल्याइदिनु श्रीमती भन्न चाहन्छु।
ए हो, त मैले धेरै माया गरेको श्रीमती मलाई चाहियो चाहिँ भन्नुहुन्न?
भन्नु न,
किन चाहिँ?
खोजेर ल्याउनेले ल्याइदिनु होला, प्यारो प्यारो बुढी भन्न चाहन्छु त्यति।
मलाई तपाईँको प्यारो बुढी हो नि। ए कति प्यारो, यति थोरै कि धेरै?
धेरै नि।
धेरै? कति धेरै?
धेरै
धेरै हो? ए ल, उहाँको धेरै प्यारो बुढी है। ल ल हुन्छ, हस्।